स्लिपिङ ट्याब्लेट खाएर सुत्छु दाइ।
यतापट्टि फर्किने फेरि।
अहिले चाहिँ होइन, मैले भन्न खोजेँ त्यो होइन, त्यतातिर होइन। अहिले चाहिँ यो एक हप्ता मजाले सुत्नुहोस् होइन, त्यसपछि सुत्नेवाला दिन आउँदैन तपाईँको। जे जति गर्नु छ यो एक हप्ता हो।
एउटा बुझ्न नसकेको कुरा सोधौँ रबिन दाई,
दाइ भने फेरि अँ भन।
त्यो त चन्दन र आर्जुको भिडियो त अदाले हालेको, तपाईँले ब्लग गरेको, तर तपाईँ कसरी फर्किनु, कसरी आयो?
नै
मार्ने भयो, मार्ने भयो, मार्ने भयो, मार्ने भयो।
नै दिदीको छोरीकोमा, दिदीको छोरीकोमा होइन। लाजै मर्दा पनि पागल नि लाइफमा गयो यार,
बेलुका बेलुका त
शर्मिन्दा भयो यार म त। यो विपेले यही बेलामा बोल्दा पनि यस्ता कुरा इनबक्समा पनि भन्न सकिन्थ्यो नि बाउलाई।
होइन, अनि यस्तो अनि अब
लाजै मर्दा भयो। तिमी नबोल जाऊ त, पागल पोल खोलिदिए यार। अनि हेर्नै नआउने हामी तिनीहरूको भिडियो
भनेपछि फेक आइडी छुट्टै रहेछ।
होइन, अनि अब ए बुझेँ फेरि बल्ल।
आर्जुले हालेको
ए आइडी अर्को नि रहेछ।
तिनवटा हाके ढाँट्ने अमित।
ए
सुन्नु न रबिन दाई, अहिले लाइभमा त हामीलाई अब अनुहार छोप्नका लागि चस्मा लाउनु भयो, अहिले एकछिनमा भाउजूकोमा जाँदाखेरि चाहिँ यत्रो बोरा बोकेर जान भुटुसी हान्दाखेरि नाक चाहिँ होला नि।
हजुर सबै तिमी यस्ता खतरनाक श्रीमती थोरै हुन्छन्। हाम्रो श्रीमती गाई जस्तो लक्षणको छन्
अँ
देखियो।
त्यही भएर सुरालमै पिसाब पनि फेरेर देखियो।
ल मार्यौ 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 मलाई मार्यौ। ल मार्यौ मार्यौ मार्यौ।
कुन च्यानलले भोलि रेकर्ड गरेर भोलि
मलाई त क्या सुन्नै रबिन दाई, एक दिन लाग्दैछ कि तपाईँले कुन दिन एक सर्ट खानुहुन्छ होला भित्तामा टाँसेर गरेर लाइभबाटै।
कसले श्रीमतीले हान्ने त्योसम्म त पुगेन यार।
त्यो त कतिचोटि आइसक्यो नि, अस्ति नै चक्कु लिएर आएको होइन।
कसले ए यार अमित झुकेर ओइ त्यस्तो अरे ल बिचरा स्याउ काटेको थिए यार, एक्कासी चक्कु आएको यार, मान्छेले चक्कु लिएर श्रीमानलाई मार्न भन्दै पुरा कुन चाहिँ टाइटल हालिदिएको यार युट्युबमा यार।
खेल्ने फेरि त्यतिखेर मै हो कि फेरि म चाहिँ कट गरेर हिँडेछु।
म स्याउ काटेर बेला एक्कासी चक्कु बोकेर आएको पुरा लग्यो श्रीमतीले फलानाको श्रीमतीले फलाना मार्न भनेर पुरा युट्युबमा हालिदिरहेको कसले यार। ठ्याक्क त्यही बेला दिदी सासु अगाडि फेरि ठ्याप टिपे यार। जिन्दगी पनि के भयो यस्तो
यस रुबेन भाइको मनमा एकदमै ठुलो ठुलो लड्डु फुले होला है अहिले त।
होइन। अमित लड्डु
लड्डु फुलेको छैन?
फुट्यामा बाउ थोरै भन्थेँ नै
ल मार्यौ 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 मार्यौ
त्यही त लड्डु फुले होला भने।
छैन लड्डु नै
मलाई मार्यौ।
दिमागका लड्डु सरी छैन त्यस्तो।
त्यो त खै हामीलाई के थाहा, तपाईँको फुट्या छ फुट्या छैन के थाहा हामीलाई।
ए हामी त्यहाँ त त्यस्तो नगर्नु यार अहिले।
ल मार्यौ मार्यौ मार्यौ।
अहिले कुन चाहिँ रेकर्ड गरेर हाल्छ फेरि भोलि श्रीमतीले ठ्याक्क कमेन्ट फेरि तर्सेर फेरि मलाई फोन गरेर बोलाइहाल्छ यो के हो
विचार गर्नु त, विचार गर्नु त साथीहरू,
जिन्दगीमा मैले यति झुट कराउने मान्छे फर्स्ट टाइम देखेँ अब।
के अरे।
अहिले भर्खरसम्म बुढीसँग तर्सिन्न यताउति भन्थ्यो, अहिले स्पष्टीकरण दिन जाने ल बाहिर आजतिकै।
अँ
डर छ नि यार, एउटा पाउनु खोज्दा अर्को गुमायो भने के हार्ने हो, राम्रो कुरा खोज्दा भएको पनि गुम्यो भने के हार्ने हो भने।
पुरै यो के यो माया हो भने जस्तै भयो त।
गाना त गायो बिपे बिना स्वादको।
ल मार्यौ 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 मलाई।
हाम्रो माझमा हुनुहुन्छ विपना तामाङ कुमधुर स्वर्की धनी, अरूको सुमधुर उसको कुमधुर।
कुरा नगर्नु न, मेरो स्वर झन् यत्रो बोरा देख्दा जस्तो छ अनि।
ए बोरा होइन पागल टपरिया मुती जस्तो।
मरे म त
ए यो पनि कसैको चिनो हेरेर बसिरह।
टुनालो होला यार।
My God.
Selfie stick hello Ratna पार्कमा, रत्न पार्कमा चोकतिर कडा हो।
Thank you दाइ, thank you.
रत्न पार्कमा हेलो।
तर अचम्म अचम्म है, त्यो कम्प्युटरमा कुनै चिज हामी हार्ड डिस्कबाट डिलिट गरेर पठाउँछौँ नि होइन, त्यो त मेटिन्छ नि, त्यस्तै उहाँले किन मेट्न नसके होला? त्यो के न के को झझल्को किन लिएर होला?
यति बेला इरेजर हराएको मेरो दिमागको।
लौ मार्यौ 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 मलाई मार्यौ।
त्यो हो कि बुहारीको पुल्यु खाना बाँकी हो?
श्रीमतीले भनेको मान्न पर्ने, लास्टमा जिन्दगी जान त श्रीमतीसँग होला के बा।
खै यो तालले त जाला जस्तो लागेन।
अब एक हप्तापछि बच्चा खेलाउने बस्ने अब।
सुनेको थिएँ हिजो मैले एक हप्तापछि हुँदैछ भनेर।
के ठुङ्गोमा टाउका हक्दो कसले हो यो? ए यार टाउका हक्दिर ओइ ए
सुन्नु है रबिन दाई, टाउकोमा भएको भने त अलक्षिण लाग्छ अरे, बुझ्नु नि फेरि।
अलक्षिण होइन पागल, जुत्ता गिफ्ट पाउँदाखेरि अलक्षिण हुन्छ भन्नु अमिताले त्यस्तै रहेछ यार।
लौ मार्यौ मार्यौ।
कसैले जुत्ता गिफ्ट दियो भने ऊ हुन्छ भन्नु अमितजीले हो रहेछ यार।
हो रहेछ,
लोदर लाग्छ भन्नु त हो रहेछ अमितजी यार।
लाग्यो अहिले।
देख्नु भएन आँखाको सामने त। हो जाम क्या अब।
ल है त, ल ल निस्क्यौँ है त, ल thank you so much है त, thank you.
ल
विवेक खेल्छ पनि
नमस्कार, सक्दिनँ म यो आइडी हो तपाईँसँग, अर्को आइडी भएको खेल्थेँ, यसमा त म धोबी खान्छु नि।
अर्के भयो,
हजुर
अर्के भयो तिम्रो अगाडि
अर्को पनि ठिकै छ कि म चाहिँ यो आज खोलेको नि त यो आइडी। नमस्ते नमस्ते, अनि त्यही भएर नि त। ओए नमस्ते, त नाम चेन्ज गर्नुभएको तपाईँले?
कसले
अनि तपाईँसँग अब खेल्न त खेल्न हुन्थ्यो, अनि सावर नदिनु न त।
कहाँ पनि हेर्न आएछ साह्रो नदिने।
सावर त कस्तो भन्दाखेरि सिम्पल सावर के, यस्तो गरेर उत्तानो पल्टेर नदिनु न त, अनि डर लाग्छ नि त।
तिमी आफैले भने होइन यसो गर्दै खुबै,
त्यहाँबाट आइडी गएको कसम भनेको कस्तो भइसक्यो, 11-12 दिन भइसक्यो।
तिमी आफैले च्यालेन्ज गरे हो।
तपाईँ सन्चै हुनुहुन्छ?
खुर्सानी ठिक छ भन्छन्, अब
अनि नाम चेन्ज गर्नुभएको? अनि
खुर्सानीले पनि कम पोल्छ यहाँ।
म आइडी
हेर बिपे, अस्ति खुर्सानीको पनिसमेन्ट गरेको मैले होइन, साँच्चै 15वटाको 10वटा खुर्सानी, 15वटा खुर्सानी पोलेर पुरै थिचेर पुरा उ गरेको मैले, रातभरि चाक पोलेर तेल लाएर पनि भएन यार,
ए तपाईँसँग ए के अरे धेरै खेल्दिनँ नि फेरि, धोपी नहान्नु नि फेरि।
तेल लाएर पनि भएन यार बिपे। हग्ने बेलामा आगोको मुस्लो,
तपाईँले गर्दाखेरि म 20वटा खुर्सानीले पोलेर म कस्तो भएको थिएँ भोलि बिहानसम्म।
हग्ने बेलामा आगोको मुस्लो पुत्ताएर उहाँ मान्छेहरू कुन चाहिँ भाटभटेनी मान्छेले कुन चाहिँ भाटभटेनीमा आगो लाग्यो भनेर, कुन चाहिँ भाटभटेनीमा आगो लाग्यो भनेर पुरा दमकल बोकेर आएका।
मेरो साथीहरू आउनु भएको छ, यो दाइ के गर्ने
विपे कहाँ कहाँ हो तिमी?
भन्नु ल।
किन अनुहार रोक न,
अनि यहाँ मेरो साथी आउनु भएको, अनि तपाईँले त्यसो भन्दाखेरि अनि लाज भएन साथीको अगाडि मलाई।
रोक न, पहिला पिसाब लागेको
ए नभन्नु न, त्यस्तो भन्नु कि नाम चेन्ज गरेको भनेर मैले त हजुर नभन्दै टोइलेटै गएँ भाइ। छ्या यस्तो हेरेँ होइन, अनि यस्तो हेर्छु भलाद्मी अरे हजुरको नाम त ला भला, तर तपाईँको नाम मान्छे तपाईँ घर फ्यामिली सन्चै एकदम भला। रोजखाहरू 10 बजे आउँछ अरे कि
My God.
छोरी दाइ।
फेरि हात धुन भुलेछु क्या बे?
म त मरौँ दाइ।
My God.
आफ्नै हात त हो, आफ्नै हात हो, आफ्नै हात त हो नि यार। के यत्राको बाबा चुला पागल कहिले कहाँ भुलिन्छ। धोएको के नाटक गरेको मैले, छिटो भन्न पनिसमेन्ट खेल्ने भाउ।
तपाईँ भन्नु न त तपाईँको पनिसमेन्ट।
अब डेन्जर गर्न सक्दिनँ भन्छु
होइन होइन, ठिक्क हिलो हिलो र पिठो बेसार चाहिँ गर्दिनँ, पानी हाल्न चाहिँ म नर्मल चाहिँ हाल्छु, म यस्तो त्यो घोप्टो नेप्टो चाहिँ गर्दैन क्या।
तिमी यार।
च्यालेन्ज, मसँग च्यालेन्ज गर्ने कोही भएन यार।
लाउनु त 5 बाल्टी पानी हालौँ।
5 बाल्टा पानी हाल्ने,
तर तपाईँ फेरि के अरे 25,000 कटायो भने मात्रै।
5 बाल्टी त 25,000 त भइहाल्छ नि, के ठुलो कुरो भएर।
ल ल ल खै ल 30,000 कटाउनु ल।
5 बाल्टी त यहाँ होइन फेरि यार, पानी रेडी छ कि छैन यार, हेर्न पर्छ खै। गाइस खेल्ने फेरि भ्युवर अलिक धेरै भएन जोस।
अनि अर्को पनिसमेन्ट चाहिँ त्यो अघिको
यसो गरौँ, यसो गरौँ, सुरुमा अलिकति इजी गरौँ भन, अलिक खेल्दा खेल्दा भ्युवर भत्तै बढ्नुहुन्छ। त्यति त्यो अलिकति डेन्जर पनि हो, त्यही भएर चाहिँ त्यो नआउने बित्तिकै भोलि पखाला लगाइहाल्छ फेरि। अलिकति 6-7 हजार भ्युवर बसी जोस आउँछ। अहिले जम्मा 5,000 मात्र हुन्छ, त्यो खासै जोस पनि छैन कि। सुरुमा धेरै नगरौँ, अलिक सिम्पल सिम्पल दिउँला, अलिकति फन्नी होस्।
मलाई त खै हलचल गर्ने यस्तो भला आदमी हुने पनिसमेन्ट पनि यत्तिकै दह्रो भएर यत्तिकै गर्ने।
हलचल गर्न मिल्दैन बवासिर भयो र, हलचल गर्न मिल्दैन भने बवासिर भयो क्या हो,
Oh my god.
बवासिर अरे त।
भला आदमीवाला पनिसमेन्ट दिन्छ मलाई, भला आदमीवाला। ल भन्नु भन्नु ल सुरुमा हातमा आइस
ल जो हार्छ उसले हातमा आइस राख्नु, हातमा आइस र नुन,
आइस र नुन राख्नुपर्ने कति मिनट?
स्पिड चाल्न आउने बेला।
ल
चलो कति हजार, अलिकति इजी, 15,000 मलाई जम्मा।
कति स्पिड? ल ल
पनिसमेन्ट कडा तर भ्युवर कम्ती भएर। ल चलो चलो
नुन र आइस राख्दा के हुन्छ भाइ? नुन र आइस राख्दा के हुन्छ हातमा?
Oh my god.
यहाँ राख भोलि हो त्यहाँ राख भोलि तिम्रो भोलि हो कि पर्सि हेरेर हात रातो हुन्छ। त्यसै पैसा कमाइन्छ। ए यार हटाए माइक साइक झेउ लाग्ने यार। खै
तपाईँले पो कमाउनु भएको त पैसा, आफ्नो त 12-13 दिन भइसक्यो यो आइडी गएको, तपाईँको पो एक दिन जान्छ।
जान्छु एक दिन अस्ति गएर कस्तो
ल अब तपाईँ हातमा आइस राख्नु, अब तपाईँ राख्नु, अब तपाईँ राख्नु।
आउँदा पनि
त 15,000 आउने भयो। अब तपाईँ हातमा आइस र नुन राख्नु, तपाईँ रेडी हुनु।
एउटा बुस्टिङ आएछ। हिजो अस्तिका बुस्टिङ छ कि छैन चेक गर्नुहोस् मेरा मित्र टोलीहरू, मेरा वारियर्स, मेरा मुटुका टुक्रा, मेरा प्यारा। कोहीसँग बुस्टिङ छ भने चेक गर्नुहोस् गाइस। हिजो अस्तिका let's go मान्छेमा ट्रिपल खुलो गाइसको fast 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 come on. आउ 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 Guys, triple, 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 triple. Let's go, team guys. Fast, fast, fast. Guys, triple, okay? Guys, triple, triple. Let's go, team guys. Triple, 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 triple. We have triple now. मसँग ल्याङ ल्याङ नगरौ क्या तिमीहरू, मसँग ल्याङ ल्याङ नगरौ त। गाइस बुस्टिङ फाला, बुस्टिङ फाला, बुस्टिङ फाला। I will rise again. धोबी खाए मा कसम मैले जिन्दगीमा गाई मलाई धोबी हान्यो मा कसम। तर हिरोको इन्ट्री लास्टमा आउँछ क्या, जहिले पनि सुरुमा म मात्र हार्छु, लास्टमा त मेरै पाला आउँछ क्या बा। टेन्सन सेन्सन छैन होला, त्यो हाम्रो पनि त मुन्जेहरू छन् होला भनेर मेरो जानकारी छ। सबभन्दा पहिला हामी धन्यवाद दिन चाहन्थे आशिका पाण्डे, धन्यवाद छ बहिनी, निशान कान्छा, रङसाम परदेशी विष्णु पुन, किस्मत खड्का, जीसी Siddhartha Mahato, royal Yaduvanshi, thank you bro. अब आऊ
ल जानुस्, तपाईँ हातमा आइस नुन के के राख्ने राख्नु ल, तपाईँले दिएको पनिसमेन्ट ल जानुस्। कहिले काहीँ त हाम्रो पनि दिन आउँदो रहेछ त, जहिले तहिले धोबी खान पर्दैन रहेछ त।
तिम्रो दिन आउँछ, आउनु पोखरामा त रात आइरहेको त यार।
होइन क्या, मतलब रात त रातै पऱ्यो हौ, मैले हार्ने दिन। ए होइन चिनिन्छ, आफ्नोमा आइराख्ने मान्छे त थाहा हुन्छ नि होइन। धेरै चर्को सर गरेर कति रमाउन ना केही गर्न पाइँदैन कि आइडीमा त, त्यति धेरै बोल्नै ऊ हुँदैन क्या। जस्तै कि मैले चिने जस्तो चिन्छन् के।
डान्स रे, म कति नाच्ने मान्छे नि गाइज। अर्को आइडीमा नाचिरहेको छु त गाइज, म जहिले नाच्छु त्यसमा। अब यो आइडीमा चाहिँ अलिक नाच्न मिल्दैन कि गाइज, अर्को आइडीमा चाहिँ नाचे पनि हुन्छ, उफ्रे पनि हुन्छ, बाटोमा गएर सुते पनि हुन्छ, बारीमा गएर उफ्रे पनि हुन्छ, कुदे पनि हुन्छ, जे गर्दा पनि हुन्छ। यो आइडीमा चाहिँ अलिकति त्यसो नभन्नु न ल।
मलाई लाटो रे छिटो कि अब के हो भन छिटो।
अबको पनिसमेन्ट चाहिँ के हो भन्दाखेरि नि, अबको पनिसमेन्ट तपाईँ नै भन्नु न, तपाईँ त अब कस्तो अब नर्मल खेल्ने, ठिकै ठिकै खेल्ने भन्दै हुनुहुन्छ नि त।
के नर्मल यार, नर्मल खेल्छ भ्युवर्स आउँदैनन्।
अँ ल कडा खेल्ने ल भन्नु ल,
तिमीले पनि एघार सेम गरेर लाऊ।
कस्तो सेम
ए आइसको हो भन्ने
आइसको गर्ने मैले?
तिम्रो के भन,
तपाईँको पनिसमेन्ट के हो भन्दाखेरि नि, तपाईँको पनिसमेन्ट के दिने होइन, तपाईँलाई म अस्तिको पानी खनाउने जल्द जानु, तपाईँ एक बाल्टिन यस्तो पानी खनाउने होइन, एक बाल्टिन पानीमा थच्याक्क बसेर गोल गोल घुम्नु ल।
त्यसमा सेम हुन्छ त्यस्तो होइन, इजी इजी भन्ने अनि मलाई चाहिँ कडा रे। कति बाटो थियो? इजी इजी भन्ने, इजी इजी भन्ने।
ल ल बाटामा पानी भरेर अनि त्यहाँ थच्याक्क बसेर गोल गोल घुम्ने सेम ल।
ल
मलाई कसरी हो खै देखाउनु त। अनि त्यसरी पो राख्ने? My God, खै
हालिसक्यो त पागल
ए अँ त्यस्तो नभन्नु न, त्यो शब्दमा निकाल्नु न, मेरो आइडीमा प्रब्लम आउन सक्छ कि त।
यार।
अँ ल डबल ट्याप त गरौँ न गाइज, यति धेरैजना छु नि त। अर्को आइस त अनि त्योभन्दा ठुलो आइस त मेरै छ हो बरु घरमा, होइन त्योभन्दा ठुलो आइस त। Thank you so much. लु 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 रबिन दाइ तपाईँको भन्दा बढी त बरु मेरै ठुलो रहेछ यार, कसम भनेको यस्तो गर्ने हो भने त।
त्यो अड्डिन यार यो फेरि यार।
रोज गाइस, एउटा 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 rose guys, guys 100 speed challenge complete गरिदिनु ल। अब बाटामा राख्ने हो। हुन्छ, म कुरा मिलाइहाल्छु नि बाजेसँग, के को चिन्ता तपाईँ भनिहाल्छु बाजे, कहिले काहीँ त होइन हामीले पनि जित्नुपर्छ।
Guys, triple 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 coming soon.